हेलो साथीहरू, नमस्ते। म बिन्दु राई। आज पनि म अर्को नयाँ भिडियो लिएर आएको छु साथीहरू। आज चाहिँ बिहान बिहानै आमा छोराछोरी भएर मर्निङ वाक गर्दै गर्दै हामी पानी भर्नु चाहिँ गएको छौँ साथीहरू। आज रातभरि पानी परेर हाम्रोतिर चाहिँ, हामी बसेकोतिर चाहिँ रातभरि पानी चरेर परेर बागमतीमा ठुलो भलबाढी आएर तल दिदीहरूले फोन गरेको गरेकै, तर पनि म बिहानै पानी लिनु नगई नभएर म पानी लिनु जाँदैछु साथीहरू। बागमती नदी चाहिँ तल देखिँदैछ, ठुलै आएको रहेछ। हाम्रो दिदीको खोरै छेउमा बागमती परेकोले गर्दाखेरि त्यहाँ चाहिँ बागमती नदीले असर गरेको हुनाले फोन गरेको गरेकै छ। अब भरे म गएँ भने तपाईँहरूलाई देखाउँछु ल साथीहरू। 3 दिन पानी पर्छ भनिराखेको छ साथीहरू। हेर्नु न, अँधेरो न अँधेरो भइराखेको छ मौसम चाहिँ, तै पनि खानु त पर्यो, त्यही भएर हामी पानी लिनु गएको साथीहरू। पानी थाप्नु चाहिँ हाम्रो दुईतिर छ धारा, ढुङ्गे धारा, चाल्नाखेल चोकैमा पनि छ पिपल धारा भन्छ, अनि उता पर हात्तीवनको हात्ती धारातिर पनि छ साथीहरू। तर हामी चाहिँ आज चाल्नाखेलको धारा जाँदैछौँ। हामी चाहिँ चाल्नाखेलबाट चोकबाट चामल पनि लानुपर्ने थियो साथीहरू, तर दाजुलाई बिच बाटोमै भेट्यौँ हामीले। अनि दाजुले चामल चाहिँ म लगिदिन्छु, तिमीहरू पानी मात्रै लिएर आऊ भन्नुभयो र हामी पानी मात्रै लिएर फर्किने निर्णय गऱ्यौँ साथीहरू। बागमती नदी बढेर यत्रो भएको रहेछ है साथीहरू। यहाँ माथिबाट हेर्दा नै तल त झन् कहाँसम्म आएको छ, त्यो चाहिँ गएरै हेर्नुपर्छ। नदी बढेर आएपछि त यहाँ त रातभरि भागारे भाग बनाउँछ नि साथीहरू। पोहोर पनि त्यस्तै बनाएको थियो, यसपालि पनि स्थिति त त्यहीँ बस्ती नैसम्म देखिँदैछ यहाँबाट चाहिँ साथीहरू। अब तल म भ्याएँ भने बच्चाहरूको इक्जाम चलिरहेको छ, फेरि बच्चाहरूलाई ढिलो हुन्छ भन्ने पिर, नभए त म एकछिन तल जान्थेँ, किनभने मेरो दिदीको खोर तल छ, कस्तो भयो उसको खोरमा बा पानी आइपुगिसक्यो भनेर आत्तिएर राति हामी 1 बजीदेखि सुतेको चाहिँ छैन। छनु चाहिँ राति 1 बजी नै मलाई फोन गरेर पानी ठुलो आइसक्यो है, के गर्दैछ भनेर भनेर त्यस पछाडि म पनि सुतेकै छुइनँ। उता झन् के सुत्थ्यो होला, भयो भने म तल गएर भरे तपाईँहरूलाई देखाउने छु साथीहरू। मेरो छोराछोरी चाहिँ एउटा एउटा बोतल बोकेर हिँड्दैछ साथीहरू, पानी थाप्नुको लागि। साथीहरू मेरो भिडियो त हेर्नु हुँदैछ नि कि हेर्नुभएको छैन? साथीहरूले हेरिदिनुहुन्छ होला, मैले भिडियो बनाएको छु, हेरेर साथ दिनुहोला साथीहरू। अनि सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्ने आशा राख्दछु साथीहरू। सबैले सब्सक्राइब गरेर मेरो भिडियो हेरेर साथ दिनुहोला। साथीहरू हामी चाहिँ चोकमा आइसक्यौँ। पिपल बोट चाहिँ यो चाल्नाखेलको पिपल बोट। मेरो छोरा र छोरी यहाँ बसेको छ साथीहरू। अनि सरर हाम्रो चाल्नाखेलको पिपल बोटको ढुङ्गे धारा साथीहरू, ढुङ्गे धाराको पानी खान्छौँ हामी चाहिँ। अब चाहिँ हामी पानी भर्नुपर्ने हुन्छ साथीहरू। पानी भर्ने दिदीहरू हुनुहुन्थ्यो, दिदीहरू गइसक्नुभयो। अब चाहिँ म पानी थाप्छु साथीहरू। पानी थापेर गुटुटुटुटुटु कुदेर गएर बागमती सकभर हिँड्नु जानुपर्ने हुन्छ साथीहरू। लु है साथीहरू, हामी पानी बोकेर अनि फर्क्यौँ, बाटोमा फर्किँदैछौँ साथीहरू। मेरो छोराले चाहिँ एक बोतल पानी बोकेर हिँड्दैछ। मेरो चाहिँ हालत यस्तो छ साथीहरू, बनाना पनि छोराछोरीलाई किनिदिएको छु। अनि त्यस पछाडि दुईवटा बोतल, सधैँ चाहिँ म धोक्रो लिएर नाम्लो लिएर आउँथेँ बोतल बोकेर साथीहरू। आज चाहिँ चामल लानु भनेर धोक्रो नल्याएको, त्यही भएर यहाँ अप्ठ्यारो भएर हैरान पऱ्यो है साथीहरू। पानी खानु पनि गाह्रो छ नि यहाँ काठमाडौँको ठाउँमा त। अझै साथीहरू हामी त काठमाडौँको नि गाउँमा छौँ र मात्रै, नत्र भने त काठमाडौँको सहरमा बस्नेहरूले त पानी त खानै पाउनुहुन्न नि। शुद्ध पानी खानु पाउनु त गाह्रो हुन्छ साथीहरू। काठमाडौँमा चाहिँ पानीको एकदमै दुःख। हामी चाहिँ गाउँमै परेको हुनाले पानी चाहिँ शुद्धै खानु पाएको छौँ साथीहरू। यस्तै छ हाम्रो बसाइ साथीहरू। हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ म बिदा हुन्छु, भरे भेटौँला साथीहरू। आज रातभरिको पानी पराइले साथीहरू हाम्रो रोपाइँ हुनेवाला भयो। रोप्नुको लागि यहाँ हाम्रो अजय चाहिँ धमाधम ट्र्याक्टर लाउँदैछ। ट्र्याक्टर चाहिँ हाम्रै हो साथीहरू, हामीले खेती गर्दाखेरि ट्र्याक्टर पनि किनेको थियौँ नि त। अब अहिले पनि यहाँ काम लागिरहेको छ साथीहरू। सकेसम्म आज हामी खेत रोप्छौँ होला। अब यता चाहिँ जोतिराखेको थिएँ र यस्तो भयो साथीहरू। यता चाहिँ जोत्नै बाँकी छ, यस्तो छ। अब के हुन्छ, पानी दिनभरि पनि आउँछ जस्तै हुँदैछ मौसम हुन त। सकभर हामी यता पनि रोप्छौँ होला, यता पनि बनाएर। हाम्रो खेत रोप्ने गरा चाहिँ दुईवटा गरा छ, यतिमा चाहिँ हामी खेत रोप्छौँ भनेर सोचिरहेको छौँ साथीहरू। के कस्तो हुन्छ अब आज दिनभरि पानी पऱ्यो भने चाहिँ दुइटै गरा बनाएर पनि रोप्छौँ, भएन भने यता चाहिँ रोप्छौँ साथीहरू हामी। केटाकेटीहरूलाई रमित हेर्नु मजा भएर के यहाँनिर हैरान छ साथीहरू। ठुलो मान्छेलाई चाहिँ बाध्यताले करले, केटाकेटीलाई चाहिँ रहरले यहाँ हैरान। थाले साथीहरू, बिउ खाल्नु थालियो। बिउ खालेर रोपाइ गर्ने कुरा भयो आज हाम्रो। बिउ बोकेर हिँड्ने हो साथीहरू खेत रोप्नुलाई। बिउ तयार पारेर हिँडेँ म। क्यामेरा घुमाउँदैन एउटा आँपे। अब यता खिच्दै खिच्दै नि। ल हो, लु रोक रोक त्यो।
ल।
रोक अब त्यो। बिउ खालेर छुप्पु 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 रोप्ने कुरा भयो साथीहरू। रातभरिको पानीले एक्कासी रोपाइ गर्नुपर्ने अवस्था आयो क्या साथीहरू। सुनिँदैछ कि होइन म बोलेको पनि, तर अब त्यो सबै कटाएर। यो चाहिँ एक्लै धान हो साथीहरू। अब हामी रोप्नु तयारीमा छौँ। मेरो छोराको चाहिँ बाउसे गर्ने रहर सानो छैन, गर्नु सक्नु भएपछि पछि गर्ने होइन होला। अहिले चाहिँ रहर सानो छैन, स्कुल जाने समय हुन आँटिसकिसक्यो। रहर गरेर यहाँ खेतभित्र पसिगएको छ।
धान रोप्नु धान चाहिँ स्कुलमा जाने रे।
यता चाहिँ हाम्रो दाजु धमाधम बाउसे गर्नुमा
व्यस्त
हतार हुनुहुन्छ, हतार।
असार है असार।
असारको पानी आज रातभरि परेर असर लागिगयो हामीलाई होइन दाजु?
हामीलाई होइन त लागेको थिएन,
नत्र त के को आकाशको पानीको भरमा रोप्नु पर्ने रहेछ यहाँ खेत।
चासो थिएन।
गाह्रो छ हौ साथीहरू। हाम्रो वरिपरि चाहिँ सबै खेत रोपिसकेछन् छिमेकीहरूले चाहिँ, हाम्रो चाहिँ रोप्नु बाँकी। अब चाहिँ हामी सुरु गर्नु लाग्यौँ साथीहरू। बिउ खालेर लिएर मैले यहाँ राखेको छु। अब चाहिँ हामी भाउजूसँग सुरु गर्छौँ।
ल है गाइजहरू, हामी त आज असार मनाइँदै पर्छ धान रोपेर।
गाइसहरू खेत रोप्नु धमाधम छ।
असारको 15 गते, के अरे आज कति 25 गते। हाम्रो यहाँ फेरि पानी कुलो छैन, कुलो बेगरको खेत छ हाम्रो त यहाँ। अनि हिजो राति चाहिँ पानी परेछ, त्यो पनि मलाई थाहा भएन। अनि त्यो पानी आएर चाहिँ अनि हामीले सुरु गरेको यहीँ धान रोप्न सुरु। एकदमै हुनुहुन्छ, माहिर हुनुहुन्छ बहिनीहरू।
उता अनुहार देखाउनु त भाउजू, उता
अनि अब म चाहिँ भनेको
दुईजना छ मेरो खेतालाहरू भन्नु न।
मेरो चाहिँ बाउसे, अब बाउसे म एक्लै हो, रोपाहरू दुईजना छ। अब यहाँ फेरि बाँझो पो छ यो सबै। अब यसमा चाहिँ पानी कहाँबाट लिएर रोप्ने होला? कुखुरालाई मुत्नु लाउनुपर्छ कि हेर। ल हेर्नुहोस्, हामी बसेको यस्तो छ है।
टराटुरीहरू। ल ल हेर्नुहोस् है हजुर गाइजहरू, हेर्नुहोस् माथि तपाईँको हात्तीवन भन्छ, यो दक्षिणकाली जाने बाटो हो। त्यसपछि सर यो बाटो हो, यो माथि वाला हस्पिटल छ त्यहाँनिर है। दक्षिणकाली जाने बाटो चाहिँ यो माथि हात्तीवन बाटो बिच बाटो छ। हामी यहाँ मुनि चाहिँ हामी धान रोप्दैछौँ गाइज है त।
यो चाहिँ एक्लै धान, एक्लै धान रोपियो साथीहरू। यसरी एउटा एउटा रोप्नुपर्छ नि त यो चाहिँ, त्यही भएर एउटा एउटा रोपेको छौँ साथीहरू। एक्लै धान रोपियो, कतिको फल्छ पछि हामी देखाउँछौँ। यहाँ हाम्रो भाउजू रोप्दै हुनुहुन्छ। रोप्नु सजिलै छ भाउजू?
सजिलै छ बहिनी, एउटा एउटा त हाल्नु।
एउटा एउटा धान रोप्दै हुनुहुन्छ हाम्रो भाउजू,
दाजुले हेरोस्।
मेरो मावली भाउजू। बाकुलो रोप्यो भने चाहिँ यो चाहिँ फल्दैन अरे, कतिको खानु पाइने हो है पछि।
अब यो खन्नु।
धान रोप्नु छ भने आउनुभएको दिदी? लु स्वागत छ तपाईँलाई यहाँ हाम्रो खेतमा।
अँ, धान रोप्नु आएको। होला, एउटा एउटा रोप्नु।
एक्लै धान दिदी एउटा एउटा रोप्नु पर्ने रहेछ हौ।
अबे हो र? ल हामी त नि मिटे पो रोप्ने र त एउटा एउटा पो रोप्ने।
हामी त अनि यतै त घाँस लाउँछौँ होइन।
यो एउटा एउटा तै पनि पातलो रोप्नुपर्छ नि दिदी, यो त कम्ता गाँच हान्छ पछि, बाकुलो भयो भने फेरि यो त फल्दैन पो त।
ए अब यो लुगा कसरी पछ्याउने पार्नु, अर्को हाफ प्यान्ट लगाएर आउनु पर्थ्यो क्या।
हाम्रो दाजु चाहिँ बाउसे कतिखेर यो बनाइसक्नुहुन्छ खेत, बनाउनै बाँकी छ एउटा गरा चाहिँ।
ल अब यो लुगा त के अरे हुँदैन होला।
हामी त एकैछिन रोपिसकिहाल्छौँ, तिनजना भइयो।
यो लुगा छोड्यो लेखमा गएर रोप्नु पाइएन धान।
ए
हाम्रो त पुरै लेख हो नि त, आलु र मकै मात्रै हुन्छ।
नै मजाले गफ गर्नु,
बोल्दै बोल्दै आउँछु।
के बोल्नु?
लेखको मान्छे तरेको मान्छे लेख पुग्ने, लेखको मान्छे तरे धान रोप्न पर्ने, मान्छेको भाग्य नि बुझ्दा त।
नै साथीहरू, आज हाम्रो धान रोप्दैछौँ। बहिनी, एनलको मम्मी, दिदीले पनि सघाउनु हुँदैछ, दुईजना दिदीले।
हामी चाहिँ कसको मामु भन्नु पर्यो नि त यहाँ। हाम्रो चाहिँ मामु
सदीक्षाको मम्मी अनि अर्कोजना दिदीको नाम चाहिँ के हो?
नुमाको मामु
नुमाको मामु। ताप्लेजुङ होइन तपाईँहरूको घर?
पाँच थर हौ।
ए पाँच थरबाट आइपुग्नु भयो काठमाडौँको ठाउँमा धान रोप्नु। हामी खोटाङको मान्छे धान रोप्नु
आइपुगेको।
काठमाडौँको ठाउँमा आइपुगेको छौँ।
तपाईँहरूलाई मन पर्छ भने आउनु होला धान रोप्नु।
तपाईँहरूलाई पनि यसो सघाउने पर्म भन्छ हाम्रोतिर चाहिँ, पर्म गर्ने मन छ भने आउनु होला, सघाउनु होला गाइजहरू।
गाइजहरू
चिप्लेर अनि लड्यो भने म
नलड्नु न, नलड्नु, लड्नु कहाँ मिल्यो हाम्रो क्यामेराम्यान।
लड्यो भने त फेरि बर्बाद हुन्छ।
नलड्ने मान्छे लड्नु एउटा एउटा, अब यो कत्रो फुल्नु हो हेर्नु, एउटा एउटा रोपेको देखाउनु है भाउजू। त्यहाँ
त्यो परतिरको चाहिँ
धानको बिरुवा पनि एउटा एउटा त्यति नै छ हौ, धेरै पर छ क्या।
तर पनि कति थोरै लगायो क्या।
त्यो चाहिँ पहिले हेर न के छ स्थिति गाडीको चाहिँ। ला
तान्नु त त्यसलाई।
ए ठाडो त हुँदैन नि भाउजू, ठाडो त सर्ट भिडियो मात्रै।
यताबाट घुमाएर निकालेर लगाइदिनु ल।
दिदीलाई पनि यसो निकाल्नु है खोरबाट, खोर नलगाउनु नि फेरि दिदीलाई।
यता साथीहरू चाहिँ खोरमै लाउनु आँट्यो।
पहिले हामी गाउँघरमा अब केटाकेटीको उमेरमा खोर लाई लाई गरेर रिसारिस गर्थ्यौँ,
त्यसै यहाँ पनि खोर
त्यस्तै हुन लागे जस्तो छ। सघाउनु है एनलको मम्मी दिदीलाई खोरबाट निकाल्नु।
पानी भए त एकैछिन सकिने रहेछ नि, कटकट आउँदैछ नि पानी।
ट्र्याक्टर बिताउँदाखेरि।
धान अलिक पातलो भएन र?
पातलो भयो।
हो।
पातलो भनेर पातलो
म बाक्लो रोपी पठाउँदो रहेछु, पातलै रहेछ।
अँ, हान्नु त हान्छ हौ यसले।
बाक्लो हुन्छ, लड्छ नि।
ऊ पर मेरो छोरी पनि धान रोप्नु सघाउँदैछ।
ए रोप्नु सक्दैन, खानु सक्दैन फेरि म छोरी। ए ड्याममै बसिसक्यो आहा जस्तै।
म त दिनभरि पानी पर्छ होला भन्दै थिएँ।
राति परेको म त थाहा पाइनँ है।
लु लु लु, त्यत्रो पानी आएको।
सुत्नै नपाएको हामी त।
म त डर लागेर उठेर बसेको।
तल भैँसी बजारमा फोन गरेको गरेको गरेको। म पनि डर लागेको दिदी बगाउन आँटिसक्यो सुतिरहेको छु भन्दै अनि सुत्नै पाएन।
उठेर एकछिन बसेँ 12 बजीसम्म।
बगाउन आँटिसक्यो भन्दै फोन गरेर गर्दै बसेको।
अनि त्यहाँदेखि नसुतेको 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 बेलुकालाई पठाएँ अजयलाई तलतिर।
म त थाहा पाइनँ लु, बिहान उठ्छु पो यहाँ त जलङ भइरहेछ आमा।
मुना छिटो लेख्छु कि फेरि
भयो होला भाउजू।
यता चाहिँ बिहानै रोपिसक्नुभयो पल दिदीहरूले। हामी चाहिँ भर्खर खाना खाएर नानीहरूलाई स्कुल पठाएर रोप्नु सुरु गरेको, सक्नु लाग्नुभयो चारजनाले। यता बिहान रोपिसक्नुभयो यता दिदीहरूले। कागे पनि आएछ सघाउन हामीलाई।
ल रोपिसकेर नि आउनुभयो है सबैजना दिदी भाउजूहरू चाहिँ।
सक्यो। यता पनि आमा आमा कुकुर राम्ररी धान रोपेछ त।
मेरो भदैनीले पनि सघाएर हाई गरिदेऊ त, हाई हाई गरिदेऊ सानो।
नि बिउ पक्रेर हाई गर्दै फुपूलाई।
भदैनीसम्म रोप्ने भयो खेत साथीहरू। यसो गर्दैछौँ हामी। अब यता चाहिँ बनाउनै बाँकी रह्यो, अब यता कतिखेर बनाइसक्नुहुन्छ दाजुहरूले, अनि यता रोप्छौँ हामी।
अब यहाँ बाउसेले गएर बनाउने होइन,
हजुर,
काम पठाउँछ भाइ त हाम्रो।
तपाईँहरूकोतिर सबै रोपिसक्नुभयो होला, हामी भर्खर सुरु गर्दैछौँ। अब पानीले पो भने आजै अन्त्य पनि गर्ने भनेको के हुने रे हो साथीहरू, हेरौँ न।
मैजारो पनि गर्नु पर्यो त। लेखाको मान्छे तरेको मान्छे लेखा पुग्ने, लेखाको मान्छे तरे धान रोप्नुमा पर्ने मान्छेको भाग्य बुझ्दा त।
ल है साथीहरू, आज हाम्रो धान रोप्दैछौँ। बहिनी, एनलको मम्मी, दिदीले पनि सघाउनु हुँदैछ, दुईजना दिदीले।
होइन कसको मामु भन्नु पर्यो नि त यहाँ।
सदीक्षाको मम्मी, अनि अर्कोजना दिदीको नाम चाहिँ के हो?
नुमाको मामु
नुमाको मामु। ताप्लेजुङ होइन तपाईँहरूको घर?
पाँच थर हौ।
ए, पाँच थरबाट आइपुग्नुभयो काठमाडौँको ठाउँमा धान रोप्नु।
खेत रोपिसकेर चाहिँ हाम्रो राँगाको खुट्टा लिएर मैझारो गर्ने सल्लाह भयो है साथीहरू। खेत रोपिसकेर हतार आएर खुट्टा पनि धुनु भ्याएकै छैन, खुट्टा बनाउनु हतार परेर खुट्टा बनाउँदैछ साथीहरू। म चाहिँ यहाँनिर पोल्दैछु, गर्मीले हैरान पारो आगो फुक्दा फुक्दा यस्तो छ साथीहरू।
कान्छी अगाडि नानी बोकेको मेरो छोरी, मेरो बहिनी फेरि, अनि पछि त्यो त भइहाल्छ नि।
म हो, मेरो भिडियो हो।
अनि हाम्रो अजय सर हो फेरि, खास सर भन्छ यसलाई चाहिँ, भाइ भन्दैन है। ल है गाइजहरू, यसमा भरे तपाईँहरूको हेर्नुहोस्, अब स्टार्ट गऱ्यो काट्नलाई।
अब काट्न थाल्नु पर्यो है।
काटेला साथीहरू भन न।
अब यो कुन स्टाइलले काट्ने भन्ने कुराहरू हेर्दै गर्दै जानु होला। अनि यसलाई बनाउने तरिका कस्तो हो भन्ने कुराहरू तपाईँहरूले बनाएर खानु भएको छैन, तर हामी पनि यो सधैँ नै अब बनाएर खाइराख्ने गरेका छौँ।
हाई ल
र यसमा बनाउने तरिका भनेको भरे हामी तपाईँहरूलाई मरमसला के के चाहिन्छ, कसरी बनाउनु पर्छ, कुन उसले बनाउनु पर्छ भन्ने कुरा तपाईँहरूलाई भरे हामी देखाउनेछौँ। अहिलेलाई भने हामी यतिमा नै
भरे देखाउने छु।
छुटिराखौँ, भरे यसको पार्ट आउँछ, टु पार्ट, यो वान पार्ट हो। हेर्नुहोस्, यो चाहिँ भतपुरे खुकुरी हो, यो हाम्रो खोटाङ भतपुरको खुकुरी हो। यो खुकुरी हाम्रो नेपालमा पूर्व अञ्चलभित्र मात्र पाइन्छ।
यत्रै हाल्नुपर्छ होला।
हेर्नुहोस्, यो चाहिँ हाम्रो अहिले बसाइ चाहिँ भनेको हाम्रो काठमाडौँ दक्षिणकाली नगरपालिका वडा नम्बर 1 पर्छ यो। यो चाल्नाखेल भन्छ।
लु है साथीहरू, हाम्रो काटेर चाहिँ तयार भयो। अब पकाउनु बाँकी छ। अब हामी भरे पकाएर चट्टसँगले ढिँडोसँग खाएर आजको मैजारो मनाएर बस्नेछौँ।
अब हामी भरे यसलाई कसरी बनाउनु सुतिन्छ।
राँगाको खुट्टाको सुप चाहिँ यतिको भयो है साथीहरू। अब हामी चट्ट लाएर ढिँडो पकाउने अनि ढिँडोसँग राँगाको खुट्टाको सुप खाने। आज अन्त पनि ढिँडो पाक्नु पनि सुरु भइसकिसक्यो साथीहरू। अब हामी ढिँडो पकाएर चाहिँ खान्छौँ। मासु र ढिँडो मजाले बनाएर खाने हो। आज चाहिँ गलेको बेली मासु र ढिँडो खाएर थपक्क न सुत्ने सबैजना। लु है साथीहरू, अब चाहिँ हाम्रो ढिँडो पाकेर खानुलाई तयारी गऱ्यौँ। अब चाहिँ हामी खान थाल्छौँ है साथीहरू।
खाने खान थाल्यौँ है।
लु खाने थाल्यौँ साथीहरू।
साथीहरू खाऊ। 100 रुपियाँ खेर त।
अनि
खोर्सानी, लोकल खोर्सानी।
100 रुपियाँ है,
लोकल ढिँडो, लोकल खोर्सानी,
100 रुपियाँ।
अर्ग्यानिक।
सञ्जालमा यस्तो त नदेखाउनु पर्ने रक्सीहरू। हामी चाहिँ गाइजहरू अब
मिठो होइन भाउजू?
मिठो छ है।
यो खोटाङबाट लिएको कोदोको पिठो अनि तपाईँको
दामी दामी।
गिलास गिलास ल्याउनु,
उता
हड्डी हेर्नुहोस् उको।
गिलास ल्याउनु, गिलास के को
राँगाको।
राँगाको।
खसीको।
तिमीहरू को गर्दा अलिक उसो बनाउनु।
हामी त खानु पो थाल्यौँ, कता हिँड्नु पर्ने। राँगाको खुट्टो है।
यो गाइस
हामी चाहिँ ढिँडो खाने, दुईजना चाहिँ एकछिनमा खानुहुने अरे दाजु र भाइ चाहिँ। लोकल रक्सी चिरिप्प हान्नु हुँदैछ यहाँ।
राको यो अकबरे खोर्सानी हेर्नुहोस्, प्योर
खोटाङको कोदोको पिठो। राँगाको हड्डी चाहिँ काठमाडौँको है गाइजहरू।
खोर्सानी भोजपुरको सब मिलेर।
कहाँ कहाँको मिसिए छैन दाजु?
टेस्ट गरौँ भाइ, लोकल प्योर यो
मान्छे खोटाङको, कोदोको पिठो खोटाङको, रक्सी खोटाङको, खोर्सानी भोजपुरको।
खुवाएको रक्सी है।
ए मान्छे पनि खोटाङ र भोजपुरको
मिसिएर होइन नि पर होइन?
सबै मिक्स भएछ।
यति दियो,
अलिक ठुल्ठुलै काट्नु भने
मैले ठुल्ठुलो काटेको त नि
अलिक पाकी गएछ क्या।
अँ, धेर पकाइएछ के।
यत्रो खानु म खाइन्थेँ मजाले यार, चुस्दै खाइन्थेँ। आहा,
यो त ठिक छ त अनि झन्।
अनि ठुल्ठुलो भयो क्या,
यो।
ठुल्ठुलो भयो।
ठुल्ठुलो भयो क्या, चुस्दै खाने क्या सिधै।
यो सानो भएर।
दाजुले चाहिँ मासी खानु हुँदैछ, मसी कि मासी के भन्छ।
नदी खुट्टाको।
सर्किन होला है दाजु। ठिक छ दाजु पकाइ?
सही बात, सही है, सही है।
मैले पकाएको कस्तो लाग्यो तपाईँलाई?
तर सबै झरेछ क्या,
एकैचोटि झरिगएछ?
झरेछ हौ सबै। धक्का
कालु।
सर्किन्छ पो त्यस्तो तान्दा त।
दिलो खाएको नि।
लु भयो, आत्तिनु भयो नि अब त।
लु है साथीहरू, आजको हाम्रो दिन चाहिँ यस्तै भयो। आज खेत रोपियो, त्यस पछाडि राँगाको खुट्टा लिएर बनाएर खाइयो। तपाईँहरूको दिन के कस्तो भयो?
मैजारे गरेर।
मेरो भिडियो चाहिँ सबैले हेरेर सपोर्ट गरिदिनु होला। सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई भाउजू, bye
Bye bye.
Love you all.